खाना खाना पऱ्यो गाइजहरू। यो चाहिँ रुख भेन्टाको अचार होइन।
लु है, अरू तरकारी चाहिँ हालिरहेको।
अब यो लसुन र प्याज पनि टोक्ने नै होला मैले होइन। अब यहाँ यो छोचेको मासु, यो साग,
तरकारी अझै छ है यहाँ। ल है,
भातसँग खानु पऱ्यो। भोकले चुर भएको छ म। हो।
ल है, के को मासु अरे?
चोचे डोजर,
डोजर खानु सक्छ त?
डोजरको मासु हो। डोजर किन भन्यो भने यसले उडाउँछ क्या, यो डोजर हो यसको नाम। आयो त केमा आयो? कुन चामल हो यो?
ऊ त्यो
गाउँबाट ल्याएको
के कसले ल्यायो गाउँबाट? सीता दिदीले दिएको चामल।
सीताले। यो त खिर खानु भनेर भन्थ्यो त, ताइचिन चिउरा, ताइचिन चामल हो,
चामल खाना पनि खाने भनेर पकाएको मैले। खिर खानेलाई त्यहाँ छ, तपाईँ खाँदैन।
खिर पकाएर खानु भनिदिएको।
मलाई चाहिँ मनपर्छ खिर पकाएर, भोलि पकाएर खानु पर्ला। के हो ढुङ्गा?
तिमीले चाहिँ चपाएन ढुङ्गा,
के? अह, केला पकाएको पकाउनु त, पछि अलिकति हाल थपेको थिएँ, त्यो लाग्यो कि।
पहिलो गाँसमै ढुङ्गा भने जस्तो भयो त। यो सागमा डुबाएर यसरी खानु मन थियो, के गर्ने, खाइयो। हो। यो खानु चाहिँ यो लसुन
किन बिर्सिनु भएको? प्याज पनि खानु।
भुन्टे भुन्टे टाइपको रहेछ पेज पनि।
यो त अनि हरियो प्याज हो नि त, हरियो प्याजको गाँठो।
मेरो साथीले खाना खाइसकेछ, म त भोकले चुर भएको थियो।
अलिक हालिदिउँ सागहरू तरकारीहरू।
रुख भेन्टा अचार गाउँबाट कि सहरको यो?
सहरको हो यो चाहिँ।
सहर गाउँबाट पनि आएछ, चोसु फुपूले पनि ल्याएछ रुख भेन्टा।
के हो?
ढुङ्गा तिनवटा ढुङ्गा ढुङ्गा चामल र ढुङ्गा रहेछ, तिनवटा त चखाइसकेँ मैले।
ढुङ्गा हो कि अलिक खाना हाल्छु, हाल्नु खाना हाल्नु।
ल भयो, ल। जिउ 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 जिउ।
खाने भए दिन्छु, अलिकति त बाँकी छ।
अब अगाइसक्यो त म यत्रो खायो, मासु भएको दामी खाएको मैले मासु हो।
ल
अब भयो, मासु होइन, मासु होइन, दाल चाहिँ हाल्नु।
मासु मासु खानु नि मासु। अलिक साग ग्रेभी हालिदिन्छु।
भयो भयो,
खानु न, यहाँ प्याज
ब्यास ब्यास।
भयो।
कालो दाल क्या। ल खाना थपेर खायो। अब यो यति खायो चाहिँ यो किन पसिना पनि झरेको छ मेरो धेरै, त्यही भएर यति खाँदा केही फरक पर्दैन। टक्सिन आउट गरिसकेको छु मैले होइन, त्यो भएर मेरो प्रेसर पनि ठिक छ, सबै अरे अब पनि ठिक छ, किन बेला बेलामा पसिना झार्ने काम गरिरहेको छु। यो थपेर खा खाना। रुख भेन्टा अचार। हाम्रो यस्तोलाई मन पऱ्यो अरे यो।
भोलि खान्छु भनेर राखेको पनि छ उसले त।
यो चामल ढुङ्गा पिसमा रहेछ।
हामीले खाँदा आएको थिएन त। मलाई कस्तो घाँटी कसो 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 गरिरहेको छ, के भएको, दिनदिनै लुगा धोइरहेको छ, त्यही भएर पनि होला के। एकदम घाँटी चिलाएर
राइट,
साग पनि खानु न भातसँग।
त्यसको फिस भोलि तिर्नुपर्छ।
नअड्काउने।
हड्डीहरू खाना मिसी छ। के भयो के भयो? कसले भन्यो?
के लिन आउनुपर्छ अरे?
चाँडो लिन आउनुपर्छ तिमीले।
ए भोलि मङ्गलबार हो नि त।
अलिक त्यसो चामल चाहिँ अलिक ढुङ्गा रहेछ,
खेलाउनु चाहिँ खेलाएको थिएँ, पछि लास्टमा अलिकति थपेको थिएँ, त्यो चाहिँ अलिक ढुङ्गा पनि होइन, त्यो ऊ धान छ कि धान बेसी।
ढुङ्गै छ भन्नु त नि। यस्तो धेरै हामी किडनी स्टोन हुँदैन।
डोजर चोचे है, चोचे गाइस। हड्डी है। तिग्रा साइडको हो यो, त्यो भएर हड्डी आयो जस्तो छ। अन्त रातो मासु बढी त्यही जस्तो लाग्थ्यो।
काट्दाखेरि त्यसो देखिन्छ, तर हड्डी थियो यसमा अलिक। हड्डी नै हड्डी, प्रायः हड्डी थियो, आधीभन्दा बेसी त हड्डी नै थियो।
ल।
12 मिनट भयो।
हड्डी छान्दाखेरि ढिलो हो नि, टडङ टडङ गर्दैछ यहाँ पनि। कहाँनिर? ए, यहाँ रहेछ। हड्डी त छान्दै खानु पऱ्यो नि। हड्डी भेटाउँदैछु मैले, ढुङ्गा भेटाएँ, हड्डी भेटाएँ। ताइचिनको चामल हाम्रो सीता सिस्टरले दिनुभएको थियो, खिर पकाएर खाऊ भनेर। उहाँले आफैले रोपेर उमारेको धान चामल, अलिक ढुङ्गा बढी भेटियो त्यसमा। पड्याङ पड्याङ। ल। दोहोऱ्यायो। रायोको साथमा दाल भात। म त लास्टै भोक पनि लागेको थियो। ल, मिठो मिठो भयो। ए, मिठो भयो भने यसो चाटेर खाने, बुझ्नुभयो नि? मोह काट्नेले हात चाट्ने भने जस्तै भात खानेले हात चाटो। ओके, चिल्लै बनाएँ मैले थाली, माझ्न पनि नपर्ने भयो।
माझ्नु पर्यो।
थाल माझ्न।
त्यस्तै त जुठे राख्नु त भएन नि।
थाल माझ्न नपर्ने हो भने।
मस्काउनु पर्ने जस्तै देखिन्छ यहाँबाट त।
ल। ल, बाई बाई।